नमस्ते साथीहरू, स्वागत छ सविता भ्लग्स नेपालमा। आज हामी के टिप्न आयौँ? सालको पात।
सालको पात।
त्यसको लागि अरे श्राद्धको लागि।
श्राद्धको लागि पात टिप्न आएछौँ।
ओ, तिनले त रुख गेडिन् है, तिनलाई चौकीदार बोलाइदिन्। तिनले रुख गेड्न लाइन कट्ठा बोकेर आज पात टिप्न आएछौँ। मेरो च्यानल नयाँ हो, लाइक सब्सक्राइब गरिदिनु होला सकेसम्म। हामी जङ्गलीहरूलाई भनिदिनु त आन्टी।
जङ्गलीहरू पात टिप्न आइराखेका छौँ, भर्खर सुरु गरेका छौँ पात टिप्न। आउँदैछौँ पात टिप्न।
मन परे, भिडियो मन परे लाइक सेयर पनि गरिदिनु होला। घाम कस्तो चर्को घाम लागेको छ हेर्नु त गर्मीमा।
मन पर्दैन भने नगर्नु होला।
न त्यस्तो नभन्नु भाइ।
के भनेको त हुन्छ नि, मन पर्दैन भने नगर्नु होला, मन परे गरिदिनु होला।
ए रन्देऊ के दुःख नगर। ऊ आँसुले भात दिन क्या यिनले त भाइ नि। अँ फुस्काइदिन् के।
हेर कस्तो फुल पऱ्यो
चैतको महिना जङ्गल हरिबङ्ग छ।
विनाशकार
यिनीहरू
विनाशकार।
विनाशकारी विपरीत बुद्धि भन न।
विनाशकारी विपरीत बुद्धि हम कर दिया। पात टिप्ने आया था, विनाशकारी विपरीत कर दिया था हमने।
अभी चौकीदार आएगा त ले जाएगा अभी। या गर्मी बेसरी यस्तो चर्किने घाम लागेको छ। कुन
साथी अस्ति पुरा भए आउँथ्यो नि।
अस्ति पुरा भयो, आज ताने के भयो त? तानौँ न।
त्यसो काम गर्दैन, त्यसो गर्दैन।
झुन्डे हो के? तिमीहरूलाई अहिले चौकीदारले पुरस्कार दिन्छ।
यो आउँथ्यो, यो आउँथ्यो हेर त दिदी, त्यो पनि त आउने थियो।
तिमीलाई देउला, तिमीहरूलाई देला हो, तिमीहरूलाई देला आउँदो।
हम सब सारा विनाशकारी गरिदियो, सब विनाशकारी।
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 तिमी विनाशकारी गर्न आएको आज, अहिलेसम्म केही आफ्नो त प्रगति भएन।
प्रगति छैन आफ्नो त, विनाशकारी मात्रै भयो।
हुन्छ आन्टी, त्यो त लै लै गर्छ त।
उयो
मालुम कि पहिल्यै
त्यसलाई नि विनाशकारी गरिदेऊ न।
गरौँ न यहाँ।
त्यसलाई पनि विनाशकारी गर्न पर्यो।
यो कता गएन पार्टी नै झ्याउ लाग्यो मलाई।
अझै भाइ पातै छैन ल।
एउटा लामै लेखा काट्नु पर्ने भयो।
केही भेटिन पात अब यस्तै डाँडा रन्थनिँदै बस्दै गर्ने। मरे मरे मरे, ल हिँड।
तिमीलाई भलक बनाउने फ्याक्ट्री परेको थियो अरे गर।
ल यस्तो छ हाम्रो जङ्गलमा केही पनि छैन घाँस सास।
पात खोज्दै अल्लो डाँडा पल्लो डाँडा
हिँडेको के
डाँडा पारी डाँडा।
सबभन्दा संसारको सबभन्दा होचो मान्छे।
हेर्नु त्यहाँ त तोड्ने झरेर हेर्नु त हिँड्यो झोले।
ओइ संसारको सबभन्दा होचो मान्छे यहीँ छिन्, यता फर्क्यौ त।
संसारमा सबभन्दा पुरानो बाउन्डवीर।
संसारको सबभन्दा होचो मान्छे हाम्रो नेपालको।
ऊ माथि डाँडामा हेर न, उता उता ऊ त्यहाँ माथि
के
माथि रुखमै ठुलै रुख भाँचिएर हेर्नु त कत्रो रुख।
घाँस केही छैन, थकाइ लागिसक्यो। बगाल हिँड्या हिँडै छन्। अँ के रहन्छ केही पनि पात। जाम उता गहिरोतिर उता होला पात। झ्याउ लाग्यो अहिले त, दिमाग खराब मात्र भयो।
पैसा नगराउ नाल त्यहाँ चौकीदारले
ए सकिन्न क्या, यो त चिल्लो छ।
किन तेर्सो गर नि, ठाडो गएर ठाडो गएर
लगाउनु अलिक खर्चो रुख भयो नि
तल बुइ लगाइदिनु
हुन्न। चिप्लो छ, माटो माटो रहेछ। हुन्न आन्टी, हुन्न हुन्न हुन्न, यो माटो पुरै लागेर चाहिँ हुँदै हुन्न। अलिक खर्चो रुख भए पो त्यस्तो सकिन्थ्यो। छोड्नु त आन्टी, झर्छु म। खुट्टा चिप्लिन्छ, माटो खुट्टा कति अडिन रहन्छ।
बिस्तारै पुरा पहिल्यै भिडियो।
म रुख चढेर सबै पात झरेर यो आन्टी फेरि आइडिया लगाउँदै हुनुहुन्छ। पात झार्ने भने रुख चढ्ने भनेको सकिएन।
पात टिप्न भन फेरि घाँस काट्ने बनाउला
पात झार्न त भनेछु है, कहाँको घाँस झार्ने हो? बन्द भएको जङ्गल हो, मार्छ है चौकीदारले। तिमी किन सिरियस मुडमा छौ?
चरा देखेर
तिमी रुखो त्यहाँ चढेको झरेर देखेर म छक परेँ।
तिमी रुखो चढेको देखेर गइरहेको लाग्यो, झन् झर्केको मलाई त।
फेरि ऊ त्यहाँ गएर माथि जान सक्दैनन् होला, ऊ माथि जान।
म त्यहाँ माथि नै माथि गएर गिर्दिउँ ल भनेको थिएँ कि मैले। नै कि माथि के पातको डाला के। हेर्नु न यस्तो अग्लो। यो खुट्टै अटिन्न के, अझै धमिराले माटै माटो लगाएर चाहिँ खुट्टा लर्र लर्र लर्किन्छ।
गएर जाम होला, जाम उता पर गएर जाम।
जाऊँ पछाडि हिँड, गइजाऊँ गइजाऊँ गइजाऊँ। पार्टीमा घाम भयो।
फेरि हिँड, तिमीलाई दिएँ हेर।
मलाई पनि दिनु होला, भौसरा पनि जाने सिन्की माग्न।
यो बनाएको भए भयो, सिन्की नै छैन यहाँ घर।
अहिले मुलै त भएन मेरो। अचार हाल्ने मुला त दिदीले दिएर डब्बामा, एउटा डब्बामा हाल्ने, सानो डब्बामा।
बहिनीको छैन अहिले साल छैन, यहाँ मुला पनि छैन, अचारै खाएको।
अहिले मुला नभइदियो।
तिमीहरूले घाँस सोरेको देखिरहेछ है ग्याङहरू।
चुप।
त्यहाँबाट हामी पात टिप्न आएको हो।
अब यहाँ हामी पात टिप्न, को पात टिप्न आएको छ त्यसलाई उ नगर्ने, जो घाँस काट्न आएको छ उसलाई पोल खोल्नुला नि फेरि पोल खोल्नुला
उसलाई पात घाँस
जो चोर उसैको ठुलो सोर भन्नु न।
चोर। त्यस्तो नगरौँ हो। यहाँ हामीले यहाँ पात टिपिरहेको छौँ।
जाउँ न, जाने होइन।
यो चाउचाउ खालौँ।
खालौँ।
अस्ति एक नम्बर ल्याइदिनु थियो, गुलियो गुलियो कस्तो राम्रो चिरो चाहिँ हाम्रो पर्को त्यो लैदिनु क्या।
ल हाम्रो नास्ता खाने टाइम भयो।
लैजाऊ त अब हस्पिटल जाने मान्छे, ड्युटी जाने मान्छे भनेर। यो के गर्ने यसलाई?
एकै ठाउँ मिसाएको? ए नै के म त यहीमा
यो तेल हाल्दिनँ है म यहाँमा, यो काठलाई नुन मात्रै हाल्ने।
तेल नहाल्नु।
तेल यहाँमा बर्खामा लगाइदिन्छ कि बहिनी।
घाम भयो, झन् घाम आयो।
तिमी त्यहाँ गयो हो त त्यहाँ
भल गर्न तिमीलाई हेर्नु।
कहिले कहिले देखेको थिएनौ।
ढली ढली न अझ पुरा ढल्काइन्छ अझ बेला बेलामा।
यो के काट्यो त यो?
होइन।
होइन, लौ न तलबाट काट्नु त, यहाँ अलिकति मुन्ची मात्रै काट्ने अनि ल कहाँमा हाल्ने हो यसमा?
कता झर्छ त? लिनु न। मलाई ल्याउनु नहाल्नु होइन, एउटालाई चाहिँ
खुर्सानी हालेको छैन मैले, खुर्सानी तेल
खुर्सानी म खान्छु, तिमीहरू नखाऊ।
मैले खाने हो, तिमी मात्रै खाऊ।
तपाईँलाई एउटा मलाई एउटा।
कस्तो हो? लौ केमा हाल, यसमा हालिदिउँ तिमीलाई?
अँ मेरो चिउराको प्लास्टिक मै खाने।
प्लास्टिक खाने, प्लास्टिक खाने भयो अरे, लाउनु भयो पोख्यो हो क्या, हात पनि चिर पऱ्यो नि कि मेरो त।
घिउ हाल्नु भएन, म घिउ हाल्नुपर्छ क्या, ऊ हुन्छ कि क्या, अलिक मोलिन्छ क्या।
हाल खै खुर्सानी
त्यहीँ राखेको छ हजुर एउटा पोहा।
खानु, घिउ खानेले मोटाउनु होला।
अलि मोटाइन्छ कि मोटाइन्छ कि
कस्तो नाकमा चिर आयो त।
तपाईँहरूलाई मोटाउने टेन्सन, हामीलाई के गरी मोटाउने भन्ने भए, दुब्ला र के गरी मोटाउने भन्ने भए। अलिक तागत आउँदैछ कि मोटो शरीरमा, दुब्लो
तागत आयो नि, रोग बढ्छ
काम छैन।
मोटाउनु ठिक होइन क्या, कस्तो कुरा मोटाउनु भन्दा दुब्ले पनि ठिक।
रोग बढ्छ।
मेरो त अझै बुढै छ, हेर त नाच्छ भाइ।
बरफै छ, पानी ल्याएको बरफै छ, बरफ,
बरफ बरफ ठन्डा बरफ धेरै खाने साथै खानु पर्ने क्या पानी।
बरफको डल्ला। अब पासत पाइन्न, नास्ता खाएर पचाएर घर जान्थ्यो होला।
तिमीले बनाउने होइन टिकटक मोबाइलमा ल्याएर
त्यो मान्छेले हे को हेरेछ भन देख्यो ए कस्तो बोक्सिने भनेको यार।
अनि
कस्तो त अर्कालाई खाने बेला बोक्छु नि गएको।
हेरेको हेरेको गर्दाखेरि के हामी बनाउने टिकटक बनाउने
बनाउँछ।
के गानामा नाच्ने हो?
मेरो छोराको फोटो पनि।
कसको ठुलो बाबुको?
अँ, ठुलो।
अहिले त कस्तो भयो होला? त्यो चाहिँ मेरो पहिला होमा त थियो, 60 थियो, अहिले छैन।
यी आदिवासीहरूले हो पात झार्नलाई, यो आदिवासीहरूले हो।
त्यो घिनाबाट भेट पनि नगराउ त तिमी, अरू अरू गराउँछ।
राम्रा आउनु भएको के, टिलिक्क टल्किनु भएको, गोरा गोरा। नेपालको होइन, तपाईँहरू त उहाँ जापान र कोरियाको मान्छेहरू हो।
अँ हो, जापान र कोरिया।
जापान र कोरियाको मान्छेहरू हो कि तपाईँहरू?
जापान अरे कोरियाको होइन, मैले कोरी मान्छे हो, कोरी। जापान कोरिया होइन, कोरी मान्छे, कोरी।
जापान कोरिया पात नपाएर पछाडि छोरिया। त्यो पातले हेरेको हेरै भो, नझरेर आएको दिन खेरै गो। घन्टी टिनी नि लास्टमा, घन्टी टिनी नि
कोही कोही भाँचिनु, कोही भाँचिनु,
ओ घाममा फिनी नि।
ढाड दुखेर मरिया म। कोही छिनिन्छ, कोही छिनिन्न।
हिँड बगालौ, जता पात छ उतै टिप्न, यहाँ दुःख मात्र होला जस्तो छ।
के उता जामुना खोलातिर जाउँ है, उता पात छैन भाइ।
कता जाऊँ? बाँझी कुनामा
यो भेटेला नि उता कतै उता यो कोही बोक्छ आएको लागि कि लैजाउँ खल्लासम्म।
उहाँको तल गहिरामा थियो त अस्ति नै, उसो पोहोर साल टिप्न।
गएर होइन, उता परेर खल्लामा जानुपर्छ, छैन पात यसमा।
नै नै, लेपासले पोहोर पनि त तानेको थियौँ त।
अँ के त्यस्तै लामो भइरहेपछि अलिअलि सानो सानो डाला गराएर एउटा बिटो टिप्न पाए नि हुन्थ्यो, झ्याउ लागेको अहिले त मलाई। पातै रहन्छ। सुगिया टिप्ने भने अहिले खङ्गङ्ग भइहाल्यो।
पात त राम्रा त टिपेका छन्, बिहानै आयो भने त।
अँ बिहान आउने पनि हुने रहेछ।
बिहान आयो भने टिपेको पात राम्रो छन् दिदी।
नाच,
मौकाले भेट भएको लाउरे दाइ कुटीमाको हात मौकाले भेट भएको।
हुर्राई हुर्राई,
धौ भयो ओह्रालोमा झर्छ हो, धौ भयो।
आइगे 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 बगा। तिमी त संसारको सबभन्दा, नेपालको सबभन्दा होचो मान्छे यिनी हुन् है। गाइजहरू, यिनलाई लाइक सब्सक्राइब गरिदिनु, यिनलाई सबभन्दा धेरै।
अब पल्टी पल्टी
ए फुल टिप्नु त होला। अब हामी यही फुलको घाँस लैजाने।
कति राम्रो फुल फुलेछन् जङ्गलभरि।
फुलको डाली डालीमा टिरिन टिरिन,
घन्टी बजाउँदै होइन त, यो टिपेका फुल
फुलको डाली डालीमा टिरिन टिरिन, बालेन सरकारको पालीमा टिरिन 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 टिरिन।
घन्टी बजाउँदै घन्टी बजाउँदै बालेनको सहारैमा,
ए मलाई छुट्दैन त। अँ
टिप्लिङ टिप्लिङ घन्टी बजाउँदै बालेनको सहारैमा,
कोही त भाँचिनु रहन्छ त यो पनि।
घन्टी बजाउँदै बालेनको सहारैमा। हे कस्तो राम्रो पात।
हुर्राई हुर्राई हुर्राई, चाइ चाइ। आन्टी तपाईँकोमा पोका त छैन कि रातो देखिया हो त्यो पोका होला।
छैन होइन होइन होइन, घन्टी बजाउँदै टिर्ली बालेनको सहारैमा।
हुर्राई हुर्राई हुर्राई, चाइ चाइ चाइ।
खान्छन् क्या, कस्तो फुल खान्छन् क्या।
आन्टी खान्छ अरे के, त्यही भएर त यो फुल गर्ने हो।
लाउरे दाइ कुन बाटो आयो गैतेल करेली आयो।
आहाई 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 आहाई। अँ के अघि तल करौती बासा, अहिले यहाँ फुल बास्ना आयो।
फुल बासना आयो, फुल बासना आयो,
हाम्रो बाख्राहरूले यो फुल खाइसिन्छ के, साह्रै मन पराएर।
खाइसिन्छ। हजुरकातिर हुन्छ कि नै यो?
होइसिन्छ कि नै भन्नु न,
यो होइसिन्छ कि नै?
हजुरकातिर होइसिन्छ कि नै?
होइसिन्छ कि नै? हेर्नु यस्तो राम्रो।
हाम्रो बाख्राले साह्रै खाइसिन्छ मन पराएर।
यो घाँस खाएपछि 30 किलो भन्दा पनि बढीको हुन्छ त, घटीको हुँदैन।
खसी बाख्राहरू याद गर्नु होला है।
याद गर्नु होला। यो के हो, के जात हो यो? यो हेर्नु त, चिन्नुहुन्छ भनेपछि लाइक गरिदिनु होला।
के गर्नु लाग्यो तिमीले जामुन?
यो के अरे देशको धेरै अल्पो मान्छे
यो नेपाल आउँदैन कि मेरो नेपालको सबभन्दा अग्लो मान्छेले यहाँ घाँस काटिराख नि, यहाँ पुग्न नसकेर आफै टङ्गिएछिन् रुखमा। ओहोइ ओहोइ ए मरे। ए होइन, पोहोर मुगाले मुवाको त्यो छोराको उमा उ गरेको थियो त भाइ।
मैले पातै छैन नि के अरे हो, पात कता टिप्ने हो त?
यहाँबाट उता कहाँ ऊ भेटन्छ?
के?
के हो ऊ?
त्यो पर्यटक गएर भेटिन्छ त यहाँबाट?
अँ जा ऊ के बाजी खल्ला। आन्टीले त त्यही फुलमा मात्र काट्न लाग्नुभयो कि आउँदै आउनु न त?
अरे, काट्नु त काट्नु, काट्न दिनु, काट्नु।
हाम्रो नेपालको धन खोल्ला छ न पोहोर। ल गाइजहरू,